म त विदेश जान लाग्यो, नेपालमा केही गरेर सफल भइएन।
ए।
पण्डितलाई पनि।
नेपालमा सफल भनेको युवराज सफल मात्रै हुने भयो। एकचोटि माछा पालन गरे, पौडी खेल्नै नजान्ने माछा परेछन्, सबै डुबेर मरे। एकचोटि भट्टी पसल खोले, उधारै खाएर सकाए। अब उधारै उठाउँ भने नि आफ्नै बुढीसँग कसरी उठाउनु? तर बुढीले खर्च चाहिँ रक्सीमै मात्र गर्थे, अरू चाहिँ कसैमा खर्च गर्थिन। इन्दिरा जोशीकी फ्यान थिए, चोली चाहिँ उद्रेकै भए नि लाउँथे। विदेशमा कम त दुःख छ, 12-12 घन्टा काम गर्यो। नेपालमा पिउँदिन भन्दा भन्दै पिलायो साथीले। कहाँ भेटिन्छन् हौ त्यस्ता साथी, मलाई पनि चिनाइदिनु त। यहीँ खाएर चिलमा बस्थेँ म त। आफ्नो काखको छोरो छोडेर जाँदैछु। अब हेर्नु न, अरूका छोराछोरी हिँडी हिँडी अमेरिका छिरिसके, आफ्नो छोरो टाइमिङमा स्टेज छिर्दैन। ए छोरा, ए छोरा,
बाबा,
कता गयो? ए छोरा,
बाबा, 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 बाबा कहाँ जानुभयो? यो बाउ पनि उड्ने टाइममा छैन, खै के हो? गौरी हजुर, बाबा देख्नुभयो?
देखेको त्यही छ बा।
ए बाउ, तिम्रो माटो खाने बानी अझै गएको छैन। बिचरा मेरो बाउ साह्रै डाउन टु अर्थ नि मेरो बाउ। हो त, आमा बेडमा सुत्दा नि ऊ भुइँमै सुतिरहेको हुन्छ। होइन होइन, आमा रिसाएर होइन होइन, घिनाएर घिनाएर। है नम्रता आमा,
आया।
मेरो आमा
फेरि ढल्छ बाबा, फेरि ढल्छ बाबा।
फेरि लड्छ बाबा।
विकास बाबाको बुढी, हेर अझै मक्खै छन् हुन्छ नि, विश्वासै गर्नु सकेको छैन कि बुढी हो भनेर। हो के हो, तिम्रै हो तिम्रै। तर सोच्नु हुँदै होला कसरी, त्यो संस्कृतमा एउटा भनाइ छ नि, लभ is blind. मेरो आमा मेरो बाबाको सानोमै बिहे भएको नि त होइन, सँगै ठुलो हुनुपर्छ भनेर। आमा त ठुलो हुनुभयो, बाबा त त्यहीँ अड्के। तर बाबा, बाबा
हजुर छोरा, हजुर।
आज विकासलाई गाह्रो हो।
आया।
तपाईँ र नम्रता आमाको किन बिहे भयो?
अब तेरो आमा मिस नेपाल, मिस नेपाललाई हिल मन पर्ने, हिल जत्रै बुढो चाहियो भनेर अहिले त मलाई टाउकोमा टेकेर हिँड्छ।
मेरो बाउ लास्टै फनी हो नि। तर बाबा साँच्ची नि, अब यत्रो सानो बाबा चाहिँ किन राखेको आमाले?
त जन्मेपछि तँसँग खेल्ने साथी होला भनेर।
हो र, हामी सानोमा पुरा खेल्थ्यो नि है बाबा, है हामी सँगै खेल्थ्यौँ, आमाले सँगै खाना खुवाउनुहुन्थ्यो, आमाले सँगै डाइपर पनि ए सरी, त्यो नभन्ने कुरा है, ओ सरी, मेरो बाबा नरिसाउनु ल, I love you बाबा, I love you बाबा, बाबा I love you
I love you. I love you too छोरी, I love you too.
बाबा। बाबा बाबा विदेशबाट आइफोन ल्याइदिनु ल बाबा।
हजुर छोरा, भन्न भन्। आइफोन त ल्याउन सक्दिनँ, आफै लोनमा गएको छोरा।
म त फ्लाइटमा गएको होला भनेको लोनमा गएको
छन् नि छोरा,
होइन बाबा, आइफोन चाहिँ ल्याइदिनु ल
आइफोन त ल्याउन सक्दिनँ। ए भगवान्, कस्तो छोरो पाएँ नि मैले। अस्ति स्कुलका सबै विद्यार्थी कुटेछ। प्रिन्सिपलले बाबुलाई स्कुल लिएर आइज भन, म जान्न कि जान्न भनेको मलाई कुटेर स्कुल लिएर गयो। छोरो बाउमाथि हात नहाल भनेको लात्तै लात्ताले गोद्यो। आफ्नै बाउलाई अहिले सानो बाउ भन्छ।
बाबा। त्यो टोइलेटको भन्नु नि, टोइलेटको।
अस्ति टोइलेटमा चुरोट खाँदै थियो, अस्ति टोइलेटमा चुरोट खाँदै थियो। बाबु सानै छस् चुरोट नखा भनेको आज्ञाकारी छोरो मुखमै झोसेर निभाइदियो।
अन्त बाउ एस्ट्रे जस्तो मुख लिएर हिँड्छ, अन्त कहाँबाट हुन्छ त?
अझ अस्ति एक दिन त घरमा ग्यास सकियो छोरा, सिलिन्डरले।
ए आफूभन्दा ठुलो छोरासँग यसरी बोल्ने हो?
सरी छोरा।
It's okay बाउ, it's okay, I for father you. बाबा त्यो अघि चाहिँ त्यो आन्टीले मलाई अघि चाहिँ हेरेको हेरेको छ, को त्यो आन्टी?
इन्दिरा जोशी बाबु
ए को अरे?
नेपाल आइडलको जज क्या,
ए काली,
काली होइन उ त गोरी
काली अङ्कलको साइडमा बस्नुहुन्छ नि त त्यहाँ।
हो, हेलिकप्टर चढेर पर्पोज गरियावाला।
ए भनेपछि तपाईँहरू जस्तै रहेछ है।
कसरी हामी जस्तै भयो।
उहाँ हेलिकप्टर चढेर प्रपोज गरेको, तपाईँ आमालाई मुढामा चढेर प्रपोज गरेको। अन्त बाबा त्यो साइडको अङ्कल चाहिँ को, त्यो बडीगार्ड हो?
शिवजी, शिवजी
दर्शक बाबा आज त कस्तो रमाइलो भयो है। शिवजी यता, शिवजीको ठुलो भक्त यता,
दामी सिङ्गर हो क्या बाबु, उहाँ दामी सिङ्गर छोरा।
सिङ्गर त सिडी अङ्कल पनि हो नि।
सिङ्गर पनि राम्रा र नराम्रा दुइटै खालका हुन्छन्।
ए जजहरू जस्तो, जज भनेर त मलाई गौरी हजुरआमा कस्तो मनपर्छ नि।
किन मन पर्यो फेरि तँलाई?
अस्ति मलाई चक्लेट किनिदिनु भयो नि,
तँलाई चक्लेट नखा दाँत बिग्रिन्छ भने होइन?
त्यही भएर त दाँत पनि उहाँले दिनुभयो नि त। चबाउँदै खाँदै चबाउँदै खाँदै चबाउँदै खाँदै चबाउँदै खाँदै, ओहो कस्तो रमाइलो भयो नि। तर बाबा
हजुर छोरा भन त।
तपाईँ विदेश किन जानुभएको?
अब विदेश किन जान लाग्यो भने अब आमा मिडिया फिल्डमा छ, कसै न कसैले त पैसा कमाउनु पर्यो नि त छोरा।
Oh my God.
ए आमाले त कति पैसा कमाउनुहुन्छ।
कसरी कमाउँछ आमाले पैसा?
त्यो आमाको मिस नेपालको क्राउन छ नि, मेरो साथीहरूलाई बर्थडेमा रेन्टमा दिनुहुन्छ नि।
Oh my God.
हो त, अस्ति मलाई पनि दिनुभएको थियो नि 100 रुपियाँमा, 1 रुपियाँ घटाइन त्यहाँ दिनुहुन्छ नि। Bad mother, good business woman.
Bad mother.
तर बाबा त्यो आमाको फिल्म रिलिज हुनु अगाडि नै किन जानुभएको तपाईँ?
हजुर छोरा, त्यही आमाको फिल्म आउन आँटेर त भाग्न आँटेको नि छोरा। तर तँलाई त फाइदा हुने भयो कान्छ, अर्को झुर मुभीको रिभ्यू गर्न पाउने भएछ।
किन बाबा? तर मेरो आमा र बाबा सेम हो नि। बाबा पैसा दिएर विदेश जानुहुँदैछ, आमा पैसा दिएर हिरोइन बन्नुहुँदैछ। सरी आमा, सरी सरी आमा, सरी, I love you.
खायो खायो
तिमीहरू साल मेरो आमालाई के के भन्छौ? जहिले होस्टिङ आउँदैन, होस्टिङ आउँदैन, होस्टिङ आउँदैन, थाहा भएको किन किन भनिबस्नु घरिघरि? मलाई रिस उठ्छ फेरि, मलाई त रिस उठ्छ है। अहिले तिमीहरूको काखमा बसेर काख भच्चाइदिउँ म। आमा don't worry, म छु, हुन्छ नि, म छु। I love you आमा। आमा पपी ट्राई त गर्नु भइहाल्यो नि होइन? आमाले त दिनु भएन, बाबाले पपी गर्छ।
छोरो के
I love you बाबा।
I love you छोरा।
बाबा आइफोन ल्याइदिनु ल।
हजुर आइफोन त ल्याउँदिनँ है काम।
अय्या
यत्रो भएको छोरोले झन् काँधमा बोकेर हिँड्ला भने जहिले भुइँमा फाल्छौ।
तर बाबा तपाईँले मलाई काँधे कुरी किन हाल्नु हुँदैन?
कान्छ, पहिला मेरो काँध हेर अनि तेरो कुरी हेर कान्छ।
यो त हाइपर पनि
Once more, once more, once
यो
Once more.
more.
Once more, once more.
सकेर आएर
पहिला मेरो काँध हेर अनि तेरो कुरी हेर कान्छ।
नट्टी बाबा, तपाईँलाई उत्सव अङ्कलको सङ्गत नगर्नु भनेको होइन, तर मलाई उत्सव अङ्कल पुरा मनपर्छ नि।
किन छोरा?
अब तपाईँको पिट्ने स्टिक अर्कै हुँदो रहेछ, उत्सव अङ्कलको स्टिक अर्कै हुँदो रहेछ, हुन्छ नि। तपाईँको स्टिकले त प्ल्याट गर्छ, उत्सव अङ्कलले त टिनी नि नि।
छोरोले अहिले फटाएको कुरामा ध्यान दिँदैछ फेरि। पहिला त ट्युसन जान्थिस् त विजय अङ्कलसँग, आजकल जाँदैनस्?
होइन, विजय अङ्कलसँग ट्युसन जाने थियो कि आजकल क्लास गर्नु भएको छैन। आजकल प्रड्युसरहरूलाई फाइनेन्स सिकाउनु हुँदैछ होइन, एडिसन मल्टिप्लिकेसन हो, सेयरिङ is loving यताउता, त्यही भएर। तर बाबा तपाईँको किसमिस भयो होइन, विजय अङ्कलको छोरा भयो, सबैसँग फेस मिल्छ त बाबा?
हजुर, मेरो फेस सबैसँग मिल्छ कान्छा, मेरो फेस नमिल्ने भनेको आफ्नै छोरासँग मात्र।
बाबा मलाई त तपाईँमाथि शङ्का लाग्यो हुन्छ नि।
तैँले मलाई शङ्का गर्छस्, मैले पल्ला गरे साइलोलाई शङ्का गर्छु। पृथ्वी गोलो छ कान्छा, यस्तै हो, घुमी फिरी बसिरहन्छ। तर म अब बाहिर जाँदैछु, तेरो आमालाई चाहिँ राम्रोसँग हेर है।
बाबा तपाईँ टेन्सन नलिनु, मैले नहेरे पनि आमाले सबैले हेरिरहेको हुन्छ। झन् विजय अङ्कलको त आँखै टेढो हुन आँटिसक्यो। यो त कहाँ गएको कहाँ गएको थाहा नै हुँदैन बाबा।
हानिदिउँ कि क्या हो छोरा?
अरे बाबा बाबा कन्ट्रोल बाबा, कन्ट्रोल बाबा, कन्ट्रोल कन्ट्रोल बाबा, कन्ट्रोल।
हस् छोरा हस्। आया मरे छोरा म त।
खतरा यो मारे।
आया,
अब हस्पिटल जाला त विदेश भन्दा पनि।
तर अब म गएपछि त तिमीहरू एक्लै हुन्छौ।
त्यही त है बाबा, तपाईँले म मेरो पछि कान्छो छोरा चाहिँ किन नजन्माएको?
किन जन्माउनु नि? तँलाई सानो भएको कपडा मलाई मिलिहाल्छ
यो त अति भयो।
एक मार्क लगाइदियो।
कतार जानुहुने महानुभावहरू बोर्डिङ गर्न अनुरोध गर्दछु। कतार जानुहुने महानुभावहरूलाई बोर्डिङ गर्न अनुरोध गर्दछु।
कान्छा। मेरो फ्लाइट हुने बेला भयो है।
बाबा तपाईँ जानु बाबा।
ल अब आइज, बाउलाई ढोक गरेर अब जाने बेला।
ल बाबा ढोगे बाबा, बाबा ढोगे
राम्रोसँग बसेस्, आमाको ख्याल गरेस्, राम्रोसँग बसेस्, फोन गरिराखेस् है छोरा।
बाबा।
हजुर छोरा।
बाबा तर बाबा माइक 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 बनाइदिनु नि बाबा, मेरो माइक बाबा।
कान कान बाबा कान।
Thank you बाबा, I love you बाबा। बाबा तर नजानु न बाबा, तपाईँ बाबा नजानु न बाबा प्लिज।
हजुर म जानै पर्छ कि छोरा, जानै पर्छ। ए त्यो जानै पर्छ कि छोरा, छोड्न।
बाबा नजानु न बाबा प्लिज, नजानु न, नजानु न बाबा,
जानै पर्छ कि छोरा।
बाबा नजानु न प्लिज बाबा, नजानु।
अरे रोक छोड्नु।
आज त्यति नै दिनु पर्यो के गर्नु?
ल म जाँदिनँ छोरा, म जाँदिनँ।
नजाने?
एउटा गेम खेल्छस्?
ए अँ खेलौँ न बाबा।
ल आँखा चिम्मा गर त, अब 1 देखि 5 सम्म गन त।
अँ ओके बाबा, 1 2 3, 3 पछि त हिमेश अङ्कलले सिकाएको त 22, 5। खै बाबा, बाबा खै अनि बाबा, बाबा गौरी आउँछ बाबा कहाँ जानुभयो?
नमस्कार।
को आयो?
Wait.
नमस्कार,
स्वरै छैन त उसको।
No, नमस्कार।
म चाहिँ ऋषि धमलाको छोरो किसमिस। मेरो बाबाले 24 घन्टामा 22 घन्टा काम गर्नुहुन्छ, 2 घन्टा घरमा के गर्छ भन्नु होला, त्यसैको रिजल्ट हो म।
किसमिस
ऋषि धमलाको यति ठुलो छोरो अहिलेसम्म कहाँ लुक्यो भन्नु होला।
हो
बाबालाई हेर्नुहोस्, बाबाकै नाकभित्र मलाई 2 वर्ष लुकाइयो। अस्ति रुगा लाग्दा बल्ल मलाई निकालिएको हो।
निकालिएको अरे।
मेरो जन्म टिस्यु पेपरमा भयो।
सिरियस छ, सिरियस छ, सिरियस।
बाबालाई हेर्नुहोस्, अहिले चन्द्रमाबाट हेर्दा ग्रेट वाल अफ चाइना मात्रै होइन, मेरो बाबाको नाक पनि देखिन्छ।
हेरे हेरे
मेरो जिन्दगी अचम्मको छ,
मऱ्यो।
तर मेरो बाबाले मलाई खुब माया गर्नुहुन्छ, होमवर्क लेख्न सिकाउनुहुन्छ।
बाबा होमवर्कमा मलाई युएसए को प्रेसिडेन्टको नाम के हो भनेर सोधेको डोनाल्ड ट्रम्प भन्नुभयो। स्कुलमा गएर डोनाल्ड टुम भनेको डुम डुम बजाए।
हत्तेरिका।
म ऋषि धमलाको छोरो हो, मलाई नकुट्नु भनेको झन्न मजाले कुटे।
बहुत राम्रो, बहुत राम्रो,
जति जे भए पनि मलाई बाबाले खुब माया गर्नुहुन्छ।
ओहो,
बाबाले मलाई होमवर्क गराउँदाखेरि कार्टुन देखाउँछु भनेर जहिले धमलाको अमला देखाउनुहुन्छ। बाबा एउटै कार्टुन धेरै भयो भनेको अर्को दिनदेखि रजतपट देखाउन थाल्नुभयो।
मार्यो मार्यो।
बाबा म आफैले होमवर्क गर्छु, बरु मलाई साइकल किनिदिनुहोस् भनेको। बाबु साइकलमा पैसा डुबाउने होइन, पैसा डुबाउनलाई त तेरो मम्मीले फिल्म बनाइहाल्छ नि भन्नु।
सिरियस हुनुहुन्छ।
मम्मीको कुरा गर्दा याद आयो, अस्ति एक दिन बाबा र मम्मी झगडा गर्दै हुनुहुन्थ्यो, छिमेकीहरूले ओहो ऋषि धमलाको नयाँ एपिसोड आएछ भनेर टिभी खोले। मेरो बाबा अस्ति एक दिन ससुराली जाँदा सासु आमाले ज्वाइँ दाजु भन्नुभयो। नभनुन् पनि कसरी, सासूभन्दा 8 वर्ष जेठो हुनुहुन्छ। मेरो बाबा र मम्मीको एज ग्यापमा राजतन्त्र ढलेर गणतन्त्र आएर पनि ढल्न लागिसक्यो। मेरो बाबाले मलाई कुटे पनि मम्मीलाई कुटे पनि बाल दुर्व्यवहारको मुद्दा लाग्छ, त्यही भएर आफैले आफैलाई कुट्नुहुन्छ, त्यही पनि सुध्रिनु भएन। आज त मेरो बाबा र अङ्कल दुईजना यहाँ आउनु रहेछ भनेपछि आज मिडिया एकदम शान्त छ।
बहुत राम्रो, बहुत राम्रो।
तपाईँ त रजतपट अङ्कल। अघि माथि आउँदा अङ्कलसँग भेट भएको थियो, मैले लिफ्टमै भने अङ्कल एउटा तपाईँलाई धर्म सङ्कट, मेरो बाबा मनपर्छ कि मम्मी भनेको, बाबु मन त मलाई मम्मी नै मनपर्छ तर माथि भन्दिनँ भन्नुभयो।
होइन, मलाई त यतै मनपर्छ।
मेरो बाबाले एकचोटि मलाई भन्नुभएको थियो, बाबु बस्दा राम्रोसँग बस्नु।
बहुत राम्रो, बहुत राम्रो।
मलाई मेरो मम्मीको फोन आयो,
फोन आयो ल।
हजुर मम्मी म बाबासँग छु, बाबाको भर नपर्नु अरे, हस् मम्मी म आइहालेँ।
पर्फर्मेन्सको लागि म
नमस्कार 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 नमस्ते
ए पण्डितजी आउनु, पण्डितजी ल ल पण्डितजी ल।
नमस्कार। म चाहिँ पण्डित।
देखियो।
यो पण्डित भएपछि बिहे गर्नुसम्म ठिकै हो, छोराछोरी पाउन चाहिँ नहुने रहेछ।
Oh no.
टुप्पी तानेर हैरान गर्छ।
चुप्पिँदा
बाबु टुप्पी नतान्न भन्यो, तान्न त अर्कै मन छ नि बाबु, घरमा अगरबत्ती भन्दा छैन भन्छ। खै बाहिर गएर अरू केही तान्छ कि गुलियोले ट्रिप हान्छ भनेर पञ्चामृत फाट्न खाइ गर्छ। जे भए पनि कमेडी दरबार एकदमै माथि जाँदैछ है।
कसरी?
अब अडियन्सलाई त सोफा दिन थालेछन्। आजकल पारस शाहले नि हेलमेट लाउँछन् नि, अब श्रीपेज त जोसुकैले लगाइदिने रहेछन्। जे भए पनि आज त नेपालको श्रीपेजको टोली नै आउनु भएको रहेछ। अस्ति म एउटा बिहेमा पूजा गर्दै थिएँ, बेहुला झ्याप्पै उठेर म बिहे गर्दिनँ भन्छ। के भो बाबु बेहुली मन परेन भनेको, बेहुली होइन मलाई पण्डित मन परेन भन्यो। किन भनेको अघिबाट बुढी जिस्काएको जिस्काइ छ भन्छ। यो बिहे गरेको ठाउँमा गिरीश दाईको गीत गाउन चाहिँ नहुने रहेछ हौ। जाबो सी is the bomb मात्रै त भनेको थिएँ नि। जे भए पनि बाबुहरू आउनु भएको रहेछ, नमस्कार छ। गिरीश बाबुलाई पनि एकदमै धेरै नमन। गिरीश बाबुको हातै हेरेर सुरु गरौँ न है।
ओ, छोड्नु भएन नि।
त्यही त हो, हेरौँ हेरौँ के छ।
ओहो बाबुको हात हेर्दा त अहिले माड्यो भने नि एक स्टिक त निस्किन्छ होला।
छैन छैन छैन।
जे भए पनि गिरीश बाबु एकदम राम्रो मान्छे, नेपालको बाटो खनेको मान्छे, नेपालको बाटो खन्दा निस्केको ढुङ्गाले अहिले भिटनलाई हानिरहेछ। तर गिरीश बाबुको एकदम मनपर्छ मलाई। नेपालमा ऱ्यापको सुरुवात गिरीश खतिवडाले गरेका हुन् भने ऱ्यापको अन्त्य जीवबले गरेका हुन्। बाबुको त श्रीमती डाक्टर है, कति मिलेको घर, श्रीमती डाक्टर, श्रीमान बिरामी। तर बाबुको ऱ्याप चाहिँ मेडिसिन नै हो है।
ल हो।
अनि नानी डाक्टर भएपछि प्लिज यो जीवको उपचार गर्न लाउनु नि हौ।
कस्तो छ?
ठिक छ त जीव, राम्रै गरिरहेको छ त, कस्तो राम्रो लाग्छ मलाई त भाइ।
दरो चाहिँ हाम्रो पण्डित।
हो, क्यामेराको अगाडि यत्तिको बोल्न जान्नुपर्छ। नमस्कार डङजी, उहाँ त अन्डरग्राउन्ड ऱ्यापर हो नि।
नमस्कार हजुर। एकदम।
उहाँ यति अन्डरग्राउन्ड हुनुहुन्छ, यति अन्डरग्राउन्ड हुनुहुन्छ, अस्ति बारीमा तरुल खन्दा नि डङ भेटियो। मानस दाईको नि म बिग फ्यान नै हो है। फेरि मानस बाबु यति पातलो हुनुहुन्छ, यति पातलो हुनुहुन्छ नि, डङजीले बोलाउनु पर्यो भने रेजिला पेपर भनेर बोलाउनु नि।
अय्यो, सब कन्ट्रोल गरेर आएको।
उहाँ यति पातलो हुनुहुन्छ, यति पातलो हुनुहुन्छ, उहाँको हेटेस्ट भनेकै मोटो भ्लगर हो। गिरीश बाबु कहाँ म अस्ति पूजा गर्न गएको थिएँ। ल बाबु पूजा सकियो दक्षिणा देऊ भनेको, घरमा कमाउने श्रीमती मात्रै हो, मैसँग छैन भन्नु। त्यही भएर म उहाँकोमा पूजा गर्न जान्न, हजुरहरूकोमा पूजा गर्नु पर्यो भने मलाई बोलाइराख्नु है। अहिलेलाई चाहिँ म गएँ। ल।
धन्यवाद।